ल गाइजहरू, अहिलेसम्म चाहिँ हामी युनिट 2 को 10 मार्क्सको क्वेसन गरिरहेको थियौँ है त। एउटा क्वेसन हामीले अलरेडी सकिसकेको थियौँ, जुन चाहिँ अलिकति मोस्ट इम्पोर्टेन्ट थियो एक्जाम पोइन्ट अफ भ्यूले है, जसमा चाहिँ हामीले कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस र टोटल सरप्लस निकाल्न सिक्यौँ नयाँ। अनि यहाँ चाहिँ इलास्टिसिटी अब आउने च्याप्टर पनि यहाँ दिएको थियो, यो पनि निकाल्न सिक्यौँ है। अनि इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी पनि निकाल्न सिक्यौँ। यो 2 मार्क्समा इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी दियो भने खासै गाह्रो कुरा छैन, त्यही कुरालाई 10 मार्क्समा दिने हो। अलिकति लम्बा ग्राफ बना, यता बना, नेचर भन, यता भन भनेर दिने हो। तर त्यो कुराहरू चाहिँ दिइहाल्यो भने पनि खासै गाह्रो त छैन नि त। अब हामी गर्छौँ 8 नम्बर है त। 8 नम्बर पनि सजिलो छ है। यो 8 नम्बर मैले नगरिदिए पनि हुन्छ हुन त, तर तपाईँहरूलाई अलिक अब फर्स्टवटा भएर चाहिँ म एउटा गरिदिइहाल्छु है त। यसमा के भन्छ भन्दाखेरि चाहिँ हामीलाई डिमान्ड फङ्सन पनि दिएको छ, सप्लाई फङ्सन पनि दिएको छ। हामीलाई graph of demand and supply equation बना भनेको छ। कुनै कुनै केसमा डिमान्ड मात्रै बना, कुनै कुनै केसमा सप्लाईको मात्रै बना भनेको छ। तर यहाँ चाहिँ दुइटाको बना भनेको छ। अनि दुइटाको चाहिँ इक्विलिब्रियम प्राइस र क्वान्टिटी पनि निकाल भनेको छ। साथसाथै हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ डिमान्ड पनि चेन्ज भयो, सप्लाई पनि चेन्ज भयो, यो केसमा नयाँ इक्विलिब्रियम क्वान्टिटी र डिमान्ड के हुन्छ भनेर, यो नयाँ इक्विलिब्रियम प्राइस र क्वान्टिटी के हुन्छ भनेर भनेको छ। अनि यसको explain the cause of change in equilibrium quantity भनेर भनेको छ त। इक्विलिब्रियम क्वान्टिटीमा के कस्तो कुराले चाहिँ चेन्जेस ल्यायो भनेर, के कस्तो कुराले चाहिँ चेन्जेस ल्यायो भनेर भनेको छ है। अब यो कुरा चाहिँ हामी मजाले मजाले गर्छौँ, त्यस्तो गाह्रो केही पनि छैन है त। हामी सुरु गरौँ 8 नम्बर है त। हामी 8 नम्बर सुरु गर्दैछौँ। यसमा सुरुमा गिभन तान्नुपर्छ, सबैभन्दा सुरुमा जहिले पनि गिभन तान्ने है। गिभनमा के छ भन्दाखेरि चाहिँ हामीलाई यहाँ क्वान्टिटी डिमान्ड कति दिएको छ, 150 माइनस 5 पिएक्स दिएको छ है त। अनि क्वान्टिटी सप्लाइड हामीलाई कति दिएको छ, 10 पिएक्स दिएको छ। यति दिएको छ, यति त लेख्न सकिन्छ एक्जाममा है। अब फर्स्ट टाइम गर्दै हुन्छ भने तपाईँलाई सजिलो हुन्छ, खासै गाह्रो के भन्छ। ग्राफ बना भनेको छ, ग्राफ बनाउनलाई हामीलाई पोइन्ट चाहिन्छ है। के को पोइन्ट चाहियो भन्दाखेरि चाहिँ यो क्युडी र क्युएसको पोइन्टहरू चाहिन्छ हामीलाई। त्यो पोइन्ट हामीसँग छ, नम्बर त हामीसँग छैन नि त। त्यसको लागि चाहिँ हामी सबैभन्दा सुरुमा के गर्नु पऱ्यो, प्राइस र क्वान्टिटी निकाल्नु पऱ्यो, इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी निकाल्नु पऱ्यो। अब यो इक्विलिब्रियम केसमा भएको कारणले गर्दाखेरि चाहिँ जहिले पनि क्युडी इक्वल्स टु क्युएस हुन्छ। क्युडीमा 150 minus 5 PX equals to QS भनेको 10 पिएक्स हुन्छ। अर अब हेरौँ, यो 150लाई म यहीँ राख्छु, 5 पिएक्सलाई यता गयो भने प्लस हुन्छ, अनि भनेपछि यो 15 पिएक्स भयो। There four px भनेको कति हुन्छ भन्दाखेरि चाहिँ 10 हुन्छ है, पिएक्स 10 आयो। त्यसै गरी हामी जुनसुकैमा हाल्दै हुन्छ, मैले ल क्वान्टिटी सप्लाइडमा हालिदिएँ ल, सजिलो पनि हुन्छ। 10 into 10 equals to 100। यो चाहिँ हाम्रो आयो इक्विलिब्रियम क्वान्टिटी, यो चाहिँ हाम्रो आयो प्राइस। ल दुईवटा कुरा आयो भनेपछि हामीले अब सुरुमा टेबल बनाउनुपर्छ है त। टेबल बनाउँदाखेरि जहिले पनि तिनवटा कुरा लिने है। एउटा हुन्छ प्राइस, ग्राफ बनाउनु पऱ्यो, ग्राफलाई त टेबल चाहियो नि त, स्केड्युल चाहियो नि त, स्केड्युल टेबल भनेको एउटै कुरा है त। सुरुमा प्राइस लिने है, त्यसपछि हामी क्युडी भनेको छ हामीसँग 150 माइनस 5 पिएक्स, त्यसपछि हामी यतापट्टि क्युएक्स निकाल्छौँ। भनेपछि हाम्रो कति छ, क्युएस भनेको कति छ, 10 पिएक्स। ल अब कसरी पोइन्टहरू लिने त, के आधारमा पोइन्टहरू लिने त भन्दाखेरि चाहिँ अब हामीलाई प्राइस कति आएको छ, प्राइस 10 भन्ने हामीसँग थाहा छ नि त। भनेपछि यो इक्विलिब्रियम कन्डिसनमा 10 छ भनेपछि यसको तलमाथिको पोइन्टहरू लिने। जस्तै म यहाँ के लिन्छु भन्दाखेरि चाहिँ एउटा 5 लिन्छु, 10 अलरेडी छँदैछ, 15 लिन्छु, अनि म एउटा 20 लिन्छु। यति चाँडो भए पुग्छ, धेरै पनि लिनु पर्दैन है त। अब 5 राख्दा कति हुन्छ यहाँ, 5 राख्दा हाम्रो क्वान्टिटी डिमान्डेडहरू कति कति आउँछ भन्दाखेरि चाहिँ 5 टाइम्स 5 भनेको कति भयो, 25 भयो। 150मा 25 घटायो भने 125 हुन्छ है त। अब त्यसै गरी हाम्रो 10 छ, प्राइस 10 भएको केसमा कति हुन्छ क्वान्टिटी डिमान्ड भन्दाखेरि चाहिँ 10 टाइम्स 5 टाइम्स 10 भनेको 50 भयो, यहाँ भनेपछि 100 भयो ठ्याक्क है। यो त हामीले निकालेको कुरा हो, इक्विलिब्रियम त अघि निकालिसकेको कुरा हो है त। यो इक्विलिब्रियम भयो, यो इक्विलिब्रियम त हामीले अघि निकालिसकेको कुरा हो है, यसमा त केही कन्फ्युजन छैन। अब 15 राख्दा कति हुन्छ, 5 टाइम्स सुरुमा चाहिँ 5 टाइम्स 15 भनेको 75 भयो, 75मा 150 घटायो भने 75 हुन्छ ल। त्यसै गरी 20 भनेपछि कति हुन्छ, 5 टाइम्स 20 भनेपछि 100 भयो, 100मा 150 घटायो भने 50 हुन्छ ल। त्यसै गरी क्वान्टिटी सप्लाइड पनि निकाल्नु भने सप्लाई कति कति हुन्छ भन्दाखेरि चाहिँ 10मा 5 मल्टिप्लाई भयो भने 50 है। त्यसै गरी 10मा 10 मल्टिप्लाई भने 100, त्यसै गरी 10मा 15 मल्टिप्लाई भने 150, त्यसै गरी 20मा 10 मल्टिप्लाई भने 200। ल हामीसँग टेबल पनि बनायो हामीले। टेबल बनाएपछि हामी एउटा ग्राफ बनाउन सक्छौँ। यसको ग्राफ पनि सजिलो छ, खासै गाह्रो केही पनि छैन है। ग्राफ बनाउन के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ पोइन्टहरू यहाँ लगाएर हाल्ने मात्रै हो। यो एक्स भयो, यो वाइ भयो, यो प्राइस भयो, यो क्वान्टिटी भयो, यो क्वान्टिटी भयो है त। अब कसरी प्राइस कसरी लिने भन्दाखेरि प्राइस कति छ, 5 10 15 20 छ, 5 यो 10 यो 15 20 छ है। क्वान्टिटी कति कति छ, 50देखि छ हाइएस्ट 2200सम्म छ भनेपछि 50। तपाईँले जति राख्न मिल्यो मिल्यो है यसमा। अब मैले राखेको पोइन्ट राख्नुपर्छ भन्ने छैन है, जति राख्नु मिल्यो। म 50 ग्यापमा लिएँ ल।
यतिसम्म भयो है। अब यहाँबाट म पोइन्ट प्लट गर्दै जान्छु। 5 हुँदाखेरि क्वान्टिटी डिमान्ड, सुरुमा डिमान्डको लाइन बनाउँछु म। डिमान्ड 5 हुँदाखेरि डिमान्ड कति छ, क्वान्टिटी डिमान्डेड कति छ भन्दाखेरि चाहिँ 125 छ। 5 हुँदाखेरि 125 छ भने चाहिँ कहाँ पऱ्यो, यहाँ पऱ्यो है। त्यसै गरी अलिक यतातिर पर्छ तर ठिकै छ, ल तपाईँले बुझ्नुहुन्छ। 10 हुँदाखेरि कति छ, 10 हुँदाखेरि 100मा छ, 10 हुँदाखेरि 100मा छ। 15 हुँदाखेरि कति छ, 15 हुँदाखेरि 75मा छ। ए 125 त यहाँ पर्छ नि, 125 त यहाँ पर्छ नि, मैले किन यहाँ राखेँ, यो पोइन्ट होइन है। 125 यहाँ पर्छ, 5को 125 यहाँ पर्छ। त्यसपछि अर्को हाम्रो पऱ्यो 100को यहाँ पऱ्यो। 75 हुँदा कति पऱ्यो भनेपछि 15 हुँदा, भनेपछि 15 हुँदा हाम्रो कतिमा पऱ्यो, 75मा पऱ्यो। 75 भनेपछि यहाँ भयो। त्यसै गरी हाम्रो 20 हुँदाखेरि कतिमा पऱ्यो, 20 हुँदा 50मा पऱ्यो। भनेपछि हाम्रो यसो गरेर डिमान्ड लाइन पनि बन्यो है, डिमान्ड लाइन बन्यो। त्यसै गरी हामी अब सप्लाई बनाउँ। 5 हुँदा 50 छ है, 5 हुँदा 50 छ। 10 हुँदाखेरि 100 छ, 10 हुँदाखेरि 100मा छ, ठ्याक्कै यो यहाँ छुनै पऱ्यो। त्यसपछि अर्को छ हाम्रो 15 हुँदा 75मा छ, 15 हुँदाखेरि 75मा छ, ए 15 हुँदाखेरि 150मा छ, 15 हुँदा 150मा छ भनेपछि यहाँ पऱ्यो। त्यसै गरी हाम्रो 20 हुँदा 200मा छ, 20 हुँदा 200मा छ, यहाँ पऱ्यो। यसै गरेर हाम्रो सप्लाईको पनि बन्यो है त, सप्लाई पनि बन्यो। अब यो हाम्रो इक्विलिब्रियम भयो है। यो भनेको हाम्रो यतापट्टि 100 यतापट्टि 10 भनेको हाम्रो यो भनेको इक्विलिब्रियम प्राइस भयो, पी भन्यो यसलाई, यो भनेको इक्विलिब्रियम क्वान्टिटी भयो। यति तपाईँले एक्जाममा बनाएर देखाउनुपर्छ है त, यो खासै गाह्रो छैन, ग्राफ पनि बन्यो। अब सेकेन्ड फेजमा के भन्छ भन्दाखेरि सेकेन्ड फेजमा हाम्रो भनेको छ डिमान्ड चाहिँ कतिले बढ्यो, इन्क्रिज क्युडी 150 माइनस 10 पिएक्सले बढेछ, सप्लाई पनि बढेछ। अब एक्जाममा सधैँ यसरी बढ बढ मात्रै भन्दैन है। एक्जाममा कहिले काहीँ के भन्छ भन्दाखेरि चाहिँ डिमान्ड चाहिँ यति बढ्यो तर सप्लाई चाहिँ कन्सट्यान्ट भनिदिन्छ। कहिलेकाहीँ सप्लाई बढ्यो डिमान्ड चाहिँ कन्सट्यान्ट भनिदिन्छ। त्यो केसमा के गर्ने भन्दाखेरि चाहिँ अब यहाँ बढेको छ नि त, बढ्यो भनेपछि हामीले यही क्युडी वान र क्युडी ड्यास र क्युएस ड्यासै लिने यहाँ है। यदि कन्सट्यान्ट भन्यो भने माथिकै लिने, जस्तै अब सप्लाई कन्सट्यान्ट भन्यो भने टेन एक्स टेन पिएक्सै लिने है। तर यो केसमा त के हुन्छ, दुइटै बढ्यो भनेको छ। अब हामीलाई त फर्मुला थाहा छ हामीलाई, यो हाम्रो QD dash equals to QS dash, यो नयाँ क्वान्टिटी डिमान्डेड नयाँ क्वान्टिटी यो सप्लाइड हो भनेको कति हुन्छ, 150 minus 10 PX equals to हाम्रो कतिले बढेछ उता भने 50 प्लस 10 पिएक्स। ओके, अब यो सल्भ गरौँ। जस्तै 50 यतापट्टि आयो भने के हुन्छ, 100 हुन्छ। यो 10 यतापट्टि गयो भने कति हुन्छ, 20 हुन्छ। 10 प्लस 10 20 भयो। भनेपछि हाम्रो पिएक्स कति आयो त, यो भनेपछि 5 आयो पिएक्स, पिएक्स 5 आयो। भनेपछि हाम्रो क्वान्टिटी कति आयो त भन्दाखेरि क्वान्टिटी डिमान्डेडमा राखेर हेरौँ, 150 माइनस 10 पिएक्स, यो भनेको कति हुन्छ, 150 भनेको कति हो, 150को 150 नै भइहाल्यो, माइनस 10 इन्टु 5 भनेपछि कति हुन्छ, यो 10 इन्टु 5 भनेपछि 50 भयो। 50मा 100 घटायो भने 50मा ठ्याक्कै यो 150 घटायो भने ठ्याक्कै 100 हुन्छ, 100 युनिट। भनेपछि हाम्रो नयाँ इक्विलिब्रियम पनि आयो, नयाँ प्राइस पनि आयो है त। यति भएपछि हाम्रो यो सक्यो। अब यहाँ लास्टमा के भन्छ भन्दा explain the cause of change in the equilibrium price and quantity. के कारणले गर्दाखेरि चाहिँ इक्विलिब्रियम प्राइस र क्वान्टिटी बढेको हो भनेर सोधिरहेको छ क्या। हामीले त पढिसकेका छौँ के कस्तो कुराले चाहिँ इक्विलिब्रियम प्राइस र क्वान्टिटी बढेको त यो थ्योरीमा हामीले पढिसकेका छौँ, त्यही थ्योरी कुराहरू ल्याएर चाहिँ यहाँ लेख्दा हुन्छ है तपाईँले। त्यही नै भनिदिन्छु तपाईँलाई। अब के कारणले गर्दाखेरि चाहिँ जस्तै अब यो इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी के कारणले गर्दाखेरि बढेको हो भन्दाखेरि चाहिँ हाम्रो मेन त हाम्रो यो डिमान्ड क्वान्टिटी डिमान्ड कति डिमान्ड पनि बढ्यो सप्लाई पनि बढ्यो, त्यो कारणले गर्दाखेरि बढेको है। डिमान्ड पनि बढ्यो सप्लाई पनि बढ्यो, त्यो कारणले गर्दाखेरि बढेको। अब मान्छेले सामान बेसी चाहिएको होला, सप्लाई पनि उसले बेसी गरिरहेको होला, के कारणले यस्तो भइरहेको छ भन्दाखेरि सप्लाई के कारणले बढिरहेको छ त भन्दाखेरि चाहिँ अब सरकारले इन्सेन्टिभ दिएर हुन्छ कि, अब कस्ट अफ प्रोडक्सन लो भएर हुन्छ कि है, अनि अरू कुरा भनेको त्यो प्रोडक्सन कस्टहरू लो भएर, अरू कुरा भनेको वर्करहरू अलिकति स्किल भएर, यस्तो कुराहरू आउँछ है त। यस्तो कुराहरू तपाईँले मिलाएर लेख्नु होला, यो खासै त्यस्तो इम्पोर्टेन्ट पनि होइन, कहिलेकाहीँ सोध्छ यस्तो कुराहरू चाहिँ। अब हामी 9 नम्बर जान्छौँ है त। 10 नम्बर त सहिलो भयो, 10 नम्बर खासै गाह्रो भएन, यो केही पनि छैन, यो 2 मार्क्सलाई अलिकति ग्राफ बना अनि त्यो टेबल बनाउने त्यति हो, त्यस्तो धेरै सोचेर गर्नुपर्ने खालको कुरै छैन त। यो सबैभन्दा इजिएस्ट न्युमेरिकल च्याप्टर हो है त्यो चाहिँ। पछि पछि अलिअलि बरु अलिकति टाइम लाग्छ होला, पछि पछि गर्न 6 7 8 यिनीहरू चाहिँ अलिक 7 8 6 7 8 भनौँ न, 6 पनि सहिलो छ, 7 8 चाहिँ अलिकति अब न्युमेरिकल बेस भएर चाहिँ अलिकति पछाडि पछाडि च्याप्टरहरू चाहिँ अलिक बेसी सोधिरहेको हुन्छ, त्यहाँबाट सहिलो पनि छ, जस्तो गाह्रो छैन। इकोनोमिक्सको न्युमेरिकल जस्तो सहिलो त कुनै पनि हुन्न। अब हामी जाउँ 9 नम्बरमा। 9 नम्बरमा के भन्छ भन्दाखेरि चाहिँ अब यसमा हामीलाई डिमान्ड फङ्सन दिएको छ है।
है, मार्केट सप्लाई फङ्सन पनि दिएको छ। अनि के भनेको छ भन्दाखेरि चाहिँ if there are 10 individual customer in the market for commodity X, हामीले चाहिँ मार्केट डिमान्ड फङ्सन निकाल्नुपर्ने छ, market demand schedule and market supply schedule निकाल्नुपर्ने छ भनेको टेबल बना भनेको। अनि derive market demand curve and market supply curve भनेको छ। Obtain equilibrium price and quantity mathematically भनेको छ। यो पनि सजिलो छ, म गरिदिन्छु यो पनि तपाईँलाई। अब एउटा यो 10वटा भनेर चाहिँ तपाईँलाई अलिक कन्फ्युज बनाएको होला, यो पनि सजिलो छ। 9 नम्बरको हामी गर्छौँ। यसको सुरुमा हामी गिभन तान्छौँ। गिभनमा के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई इन्डिभिजुअल है त, फेरि यसमा अलिक कन्फ्युजन नहुनु होला, सजिलो छ। इन्डिभिजुअल डिमान्ड फङ्सन दिएको छ हामीलाई है, इन्डिभिजुअल डिमान्ड फङ्सन दिएको छ। इन्डिभिजुअल डिमान्ड फङ्सन हामीलाई कति दिएको छ भन्दाखेरि चाहिँ 12 माइनस 2 px दिएको छ। त्यसै गरी हामीलाई market supply function हामीलाई कति दिएको छ भन्दाखेरि चाहिँ 20 px दिएको छ है त। अब मैले यहाँ क्युडी र क्युएस लेख्नेछु, ठिकै छ ल, यो तपाईँले बुझ्नुहुन्छ ल। यो कुरा दिएको छ। अब कन्फ्युजन हुनु, हामीलाई त निकाल्नु पर्ने त जहिले पनि मार्केटको डिमान्ड मार्केटको सप्लाई हो नि त, हामीलाई त इन्डिभिजुअलसँग त मतलब छैन है। यहाँ त हामीलाई त इन्डिभिजुअल डिमान्ड फङ्सन दिएको छ। अब हामीलाई फर्स्टमा निकाल्नु पर्ने छ मार्केट डिमान्ड फङ्सन निकाल्नुपर्छ सबैभन्दा सुरुमा है त। अब सबैभन्दा सुरुमा हामीले मार्केट डिमान्ड फङ्सन निकाल्दाखेरि चाहिँ के हुन्छ भनेदेखि त हामीलाई के दिएको छ, मार्केटमा कतिजना मान्छे छन्, यो भनेको इन्डिभिजुअल एकजनाको डिमान्ड चाहिँ 12 माइनस 2 px हो भने मार्केटभरिको डिमान्ड फङ्सन कति हो भन्दाखेरि त मार्केटभरि मान्छे कति छन् त्यो हेरेर हुन्छ है। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 10जना इन्डिभिजुअल कस्टमर छन् भनेको छ। भनेपछि अब हामी यहाँबाट market demand function निकाल्न सक्छौँ है। मार्केट डिमान्ड फङ्सन भनेको क्युडी भनेको कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 12 माइनस 2 px भनेको एकजनाको भयो भनेपछि यसलाई मार्केटमा भएको मान्छेसँग मल्टिप्लाई गरिदिने, 10ले मल्टिप्लाई गरिदिने भनेपछि 120 माइनस 10 टाइम्स 2 भनेपछि 20 px भयो नि त। यो भनेको चाहिँ हाम्रो के आयो, market demand function first number solve भयो है त, खासै गाह्रो छैन। अब हामीले चाहिँ मार्केट डिमान्ड स्केड्युल र सप्लाई स्केड्युल निकाल भनेको छ है। त्योभन्दा अगाडि उसले भने पनि नभने पनि हामीले जहिले पनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ इक्विलिब्रियम निकाल्नै पर्छ। त्यो बिना गर्न अलिकति सम्भव छैन। सम्भव त छ, नम्बर यताउति राखेर गर्न त पाइन्छ है, तर अलिकति इक्विलिब्रियम तपाईँले इक्विलिब्रियम प्राइस इक्विलिब्रियम क्वान्टिटी निकाल्नु भने चाहिँ तपाईँलाई अलिकति सजिलो हुन्छ। त्यही भएर जहिले पनि सुरुमा के गर्ने भन्दाखेरि चाहिँ इक्विलिब्रियम प्राइस इक्विलिब्रियम क्वान्टिटी निकाल्ने है। त्यसलाई चाहिँ हामीसँग के छ भन्दाखेरि चाहिँ क्युडी इक्वल्स टु क्युएस भन्ने हामीलाई थाहा छ। क्युडी भनेको चाहिँ demand function, market demand function चाहिन्छ हामीलाई, इन्डिभिजुअलको मतलब भएन, हामीलाई एकजनाको के गर्छ मतलब भएन, मार्केटको चाहिन्छ हामीलाई जहिले पनि। भनेपछि यहाँ 20 px भयो है। अब यहाँबाट हामीले डिमान्ड इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी निकाल्न सक्छौँ है त, खासै गाह्रो छैन। अर 120, अब यो माइनस यता छ यता प्लस भयो भने कति हुन्छ, 40 p हुन्छ एक्स। Therefore px भनेको 120 डिभाइड बाई कति छ, 40 भनेको कति आयो, 3 आयो है त। पिएक्स भनेको 3 आयो, यो रुपिजमा हुन्छ, मैले रुपिज अगाडि लेख्नु जहिले पछाडि लेख्छु फेरि के हुनु है, यति सानोतिनो कुरामा माइन्ड नगर्नु होला। अब यो भयो हाम्रो है, यसमा केही पनि कन्फ्युजन छैन हाम्रो है त। यसमा हामीले के निकाल्यौँ भन्दाखेरि चाहिँ यसमा हामीले प्राइस निकाल्यौँ, इक्विलिब्रियम प्राइस निकाल्यौँ। अब इक्विलिब्रियम क्वान्टिटी पनि निकाल्यौँ, ल क्युएसमा हालेर हेर्दा सजिलो हुन्छ। 20 px यो भनेको 20 टाइम्स 3 भयो, यो भनेको 60 युनिट भयो। भनेपछि यो दुइटा आयो भनेपछि त हामीले यो यसलाई हेरेर हामीले टेबल बनाउन सक्छौँ नि त। इक्विलिब्रियम प्राइस पनि आयो, इक्विलिब्रियम क्वान्टिटी पनि आयो है। इक्विलिब्रियम प्राइस पनि आयो, इक्विलिब्रियम क्वान्टिटी पनि आयो, त्यो हेरेर हामी टेबल बनाउन सक्छौँ। टेबल कसरी बनाउने भन्ने मैले तपाईँलाई अघि नै भनिसकेँ। अब सबैभन्दा सुरुमा यहाँ के गर्ने भन्दाखेरि चाहिँ यहाँ सुरुमा प्राइस हाल्ने है, त्यसपछि हामी क्युडी राख्छौँ, त्यसपछि हामी क्युएस राख्छौँ। क्युडीको के छ हाम्रो भन्दाखेरि चाहिँ 120 माइनस 20 px छ। क्युएस चाहिँ कति छ हाम्रो भनेपछि क्युएक्स हाम्रो कति छ, 20 px छ। अब कसरी राख्ने त फेरि यहाँ, अब सुरुमा प्राइस हेर्ने, प्राइस 3 छ नि त होइन। अब 3कै आसपासमा राख्नु पऱ्यो क्या हामीले। जस्तै अब मैले के गर्छु भन्दाखेरि चाहिँ सुरुमा 1मा हेर्छु, 2मा हेर्छु, 3मा हेर्छु अनि 4मा हेर्छु। अब 1 राख्दा कति हुन्छ भन्दाखेरि चाहिँ 120 टाइम्स यो पिएक्समा 1 राख्दा कति हुन्छ भन्दाखेरि चाहिँ 120मा 20 घटायो भने 100 भयो है। त्यसै गरी 100, अब यहाँ 20 टाइम्स 2 हुन्छ 40 भयो, 120मा 40 भने 80 भयो है। त्यसपछि 3, 20 टाइम्स 60, 60मा 120 घटायो भने 60 भयो है। त्यसै गरी अब 4 भनेपछि 20 टाइम्स 4 भनेपछि 80, 80मा 120 घटायो भने कति हुन्छ, 20, 120 माइनस 40 हुन्छ, 40 हुन्छ है त। ल यो आयो हाम्रो क्वान्टिटी डिमान्डको टेबल बन्यो। अब सप्लाई पनि यसरी नै बनाउँ। सप्लाईमा 20 भनेपछि 1 20 टाइम्स 1 भनेपछि 20 नै भयो, 20 टाइम्स 2 भनेपछि 40 भयो, 20 टाइम्स 3 भनेपछि 60 भयो, 20 टाइम्स 4 भनेपछि 80 भयो। हामीलाई यति आइसक्यो भनेपछि हामी यसलाई हेरेर ग्राफ बनाउन सक्छौँ नि त होइन। ग्राफ बनाउन खासै गाह्रो छैन। अब सेम प्रोसेस है, यतापट्टि वाइ हुन्छ, यतापट्टि एक्स हुन्छ, यहाँ ओरिजिन हुन्छ। अब प्राइस कसरी राख्ने भन्दाखेरि चाहिँ प्राइस माथि, जहिले पनि प्राइस यो साइडमा हुन्छ है त, प्राइस यहाँ हुन्छ, यहाँ क्वान्टिटी डिमान्डेड एन्ड सप्लाइड, यो लेखिराख्नु पर्छ, क्वान्टिटी मात्रै लेख्नु हुन्छ, तर मैले तपाईँलाई चाहिँ अलिक बुझाउनको हिसाबले लेखेको है त। प्राइस राख्ने 1, यहाँ 2, यहाँ 3, यहाँ 4 भयो है। त्यसै गरी हाम्रो के हुन्छ यहाँ 20को ग्यापमा छ 100सम्म छ भनेपछि 20, 40, 60, 80, 100। अब पोइन्ट प्लट गर्ने हो, यहाँ पोइन्ट केही गाह्रो छैन। जस्तै एकमा हुँदाखेरि प्राइस एक हुँदाखेरि क्वान्टिटी डिमान्डेड कति छ, प्राइस एक हुँदाखेरि क्वान्टिटी डिमान्ड कति छ, 100मा छ है। 2 हुँदाखेरि कतिमा छ, 80मा छ। 3 हुँदा कति छ, 60मा छ। 4 हुँदा कति छ, 40मा छ। यसरी गर्ने अनि यसरी लाइन तानिदिने। तपाईँहरू चाहिँ एकदम स्केल युज गर्नु होला, पेन्सिल सेन्सिल स्केल सिस्केल युज गर्नु होला। अनि अब अर्को छ हाम्रो फेरि त्यसै गरी सप्लाईको, 1 हुँदाखेरि कति छ, 20 छ। 2 हुँदा कति छ, 40 छ। 3 हुँदा कति छ, 60 छ, यहीँ ठोकियो। अनि अर्को 80मा छ, यहाँनिर आयो भनेपछि यस्तो बन्यो। अब यहाँ हाम्रो यसलाई इक्विलिब्रियम भन्छ, यसलाई इक्विलिब्रियम भन्छ। यहाँबाट यो 3 भनेको इक्विलिब्रियम प्राइस हो, यहाँबाट तल यहाँ क्वान्टिटी 60 भनेको यो क्वान्टिटी इक्विलिब्रियम क्वान्टिटी भयो। यति भयो। ग्राफ भनेको यही हो। ल सिम्पल छ, त्यस्तो गाह्रो केही पनि छैन, मजाले गर्न सकिन्छ है त। यो कुराहरू तपाईँले मजाले एकचोटि आफूले प्र्याक्टिस गर्ने, हेर्ने भन्नाले है। यहाँसम्म केही प्रब्लम छैन है त। अरू के भनेको यो नम्बरमा, यो नम्बरमा अरू के भनेको छ भनेपछि हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ डिमान्ड फङ्सन हामीले निकाल्यौँ, मार्केट डिमान्ड स्केड्युल पनि हामीले बनायौँ है। स्केड्युल भनेको टेबल हामीले बनायौँ, ग्राफ भनेको रहेछ नि त, स्केड्युल मात्रै भनेको रहेछ नि त। भनेपछि टेबल बनायो, ल ठिक छ, ल ग्राफ पनि एउटा बनाइदिएँ एक्स्ट्रा। ल derive market demand curve and market supply curve यहाँ भनेको रहेछ। ल डिमान्ड कर्भ र सप्लाई कर्भ पनि बनायौँ। अब्टेन इक्विलिब्रियम प्राइस अनि क्वान्टिटी म्याथमेटिकली भनेको छ, त्यो पनि हामीले गऱ्यौँ। ल सबै हामीले गऱ्यौँ यसमा है। यसमा हामीले चारवटै कुरा गऱ्यौँ, तलमाथि भए पनि हामीले चारवटै कुरा गऱ्यौँ, तपाईँहरूलाई एक्जाममा कन्फ्युजन नहोस् है त। अब हामी जान्छौँ 10 नम्बर। सजिलो छ, तपाईँलाई एउटा नयाँ कन्सेप्ट के आयो भन्दाखेरि चाहिँ अब इन्डिभिजुअल डिमान्ड फङ्सन र तपाईँको अब यहाँ चाहिँ के भन्छ मार्केट डिमान्ड फङ्सन। हामीले जहिले मार्केटमा काम गर्नुपर्छ, इन्डिभिजुअल हामीलाई मतलब हुन्न, त्यही भएर हामीले चाहिँ मार्केट निकाल्छौँ। मार्केट निकाल्न के चाहिन्छ, कतिजना कस्टमर छ त मार्केटमा भन्ने कुरा चाहिन्छ है। अब त्यसै गरी हामी अब 10 नम्बर हेर्छौँ त। 10 नम्बरमा के छ भन्दाखेरि चाहिँ यो पनि अब वान अफ the एक्जामको लागि इम्पोर्टेन्ट है त। The market supply and demand function are as, एउटा डिमान्ड फङ्सन पनि दिएको छ, सप्लाई फङ्सन पनि दिएको छ। On the basis of this information determine the equilibrium price and quantity, 2 मार्क्समा सोध्ने इजी क्वेसन छ है त। अर्को छ हाम्रो what is the effect of tax rupees 50 per unit on production भनेपछि 50 रुपियाँ ट्याक्स लगाइदियो भने चाहिँ के कस्तो इफेक्ट हुन्छ त भनेर सोधिरहेको छ क्या है त। यो चाहिँ अलिकति नयाँ खालको क्वेसन आयो है त। यसमा तपाईँहरूलाई चाहिँ अब ट्याक्स 50% लगाउँदाखेरि चाहिँ कस्तो चेन्जेसहरू आउँछ भनेर सोधिरहेको छ। सजिलो, खासै गाह्रो केही पनि छैन यो कुरा है। यो कुरा चाहिँ अब हामीले अब सल्भ गर्छौँ। सुरुमा चाहिँ हामी गिभन टिपौँ है त। गिभनमा के छ भनेपछि यो हाम्रो नम्बर रहेको छ 10 नम्बर है त। यसमा हामीलाई के दिएको छ भन्दा चाहिँ क्वान्टिटी डिमान्डको फङ्सन दिएको छ हामीलाई minus 2P, 1200 minus 2P। अनि त्यसै गरी हामीलाई सप्लाई पनि दिएको छ, हामीलाई 4P भनेर दिएको छ है त। अब हामीले जहिले पनि सुरुमा हामीलाई इक्विलिब्रियम प्राइस र क्वान्टिटी भनेको छ। एट इक्विलिब्रियम सबैलाई थाहै छ के हुन्छ भनेपछि क्युडी इक्वल्स टु क्युएस हुन्छ। अब यो केसमा हाम्रो के हुन्छ, क्युडी कति छ, सजिलो छ क्या, यो झारपात क्वेसन हो क्या सबै। यो जस्तो सजिलो च्याप्टरै छैन। अब हामी 1200लाई यहाँ राखौँ है, 1200लाई यहाँ राख्यौँ हामीले, इक्वल्स टूलाई उता लग्यो भने 6 हुन्छ, 6P भयो है। Therefore P equals to 200 हुन्छ कि कति हुन्छ, 1200 डिभाइड बाई 6, 200 भयो। ल आरएस, ल 200 मैले फर्स्ट टाइम अगाडि आरएस लेखेँ है त। ल यति आयो। यसै गरी हामी अब डिमान्डमा हालेर हेरौँ। म अब डिमान्ड सजिलो हुन्छ, म यो सप्लाईमा हालिदिन्छु इन्टु 200, भनेपछि कति हुन्छ? 4 दुना 8 युनिट। भनेपछि हाम्रो इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी आयो। एक्जाममा तपाईँहरूले यतिमै नछोड्नु है, जहिले पनि के लेख्नु यहाँ भनेपछि therefore equilibrium price and quantity are Rs 200 and 800 units respectively। हो, यति लेख्नु होला है त, यो एक्जाममा लेख्नै पर्छ यस्तो कुराहरू चाहिँ। अब हाम्रो सेकेन्ड फेजमा जाउँ। सेकेन्ड फेजमा के भनेछ भन्दाखेरि चाहिँ यो त हाम्रो भयो फर्स्ट फेज है। अब हाम्रो सेकेन्ड फेजमा के भनेछ भन्दाखेरि चाहिँ यदि रुपिस 20 पर युनिटमा ट्याक्स लगाइदियो अरे, प्राइसमा चाहिँ 20 युनिट ट्याक्स लगाइदियो अरे है। ट्याक्स लगाइदियो भने त ट्याक्स केमा लाग्ने हो त है? यदि गभर्मेन्टले, if government imposes र इम्पोज लेख्दा इम्पोज रुपिस कति छ, rupees 50 per unit on production। यदि 50 रुपियाँ चाहिँ ट्याक्स लगाइदियो पर युनिटमा भनेपछि, पर युनिटमा 50 रुपियाँ लगाइदियो भनेपछि हाम्रो के कस्तो फरक आउँछ त भनेपछि त हाम्रो यो क्वान्टिटी र सप्लाई, हाम्रो यो डिमान्ड प्राइस क्वान्टिटी प्राइस र हाम्रो त उता क्वान्टिटीमा त फरक आउने भयो है। कसरी फरक आउँछ भन्दाखेरि चाहिँ जहिले पनि अब सोचौँ है, हल्का दिमाग लगाउँ है। जहिले पनि सरकारले ट्याक्स लायो भने केमा असर पर्छ, डिमान्डमा असर पर्छ कि सप्लाईमा असर पर्छ, त्यो पहिला बुझ्नु पऱ्यो है। हामीले अगाडि नै पढेका छौँ है। यदि सरकारले ट्याक्स लायो भने के कस्तो कुरामा असर पर्छ, के कस्तो कुरा हुन्छ है। ट्याक्स लायो भने केमा असर पर्छ, के कस्तो कुराहरू हुन्छ, यदि सब्सिडी दियो भने के हुन्छ है, प्राइस सिलिङ भयो भने के हुन्छ, प्राइस फ्लोर भयो भने के हुन्छ, त्यो कुरा हामीले अगाडि पढिसकेका छौँ है। त्यही भएर हाम्रो ट्याक्स लाउने बित्तिकै हाम्रो केमा जान्छ भन्दा जहिले पनि है, जहिले पनि यो सम्झिनु, क्वान्टिटी सप्लाइडमा जान्छ है। क्वान्टिटी सप्लाइड, सप्लाईमा जाने हो, जहिले पनि सप्लाईमा जाने हो। त्यही भएर अब हामी हेरौँ सप्लाईको यो एउटा इजी ट्रिकै हो यो चाहिँ। जस्तै 4 जहिले पनि प्राइसमा जाने, यो जुन प्राइस छ नि प्राइस 4P यो प्राइसमा लाग्ने हो नि त, प्राइसमा ट्याक्स लाग्ने हो नि त। प्राइसमा चाहिँ पर युनिट 20 भनेपछि 20 रुपियाँ चाहिँ यहाँबाट घटाइदिनु पऱ्यो तपाईँले। अब 50 रुपियाँ, सरी 20 भनेको चाहिँ 50 रुपियाँ चाहिँ यहाँबाट घटाइदिनु पऱ्यो। त्यही भएर हाम्रो चाहिँ ट्याक्स लाग्यो भने यस्तो खालको इक्वेसन बन्छ, यस्तो खालको फङ्सन बन्छ है त। 4P minus 50 हुन्छ, जहिले पनि P minus 50 हुन्छ, किनकि जहिले पनि ट्याक्स लाग्ने भनेको सप्लाईमा हो है, सप्लाईमा लाग्ने हो। त्यही भएर हाम्रो चाहिँ P minus 50 हुन्छ यहाँनिर। अब हाम्रो फेरि इक्विलिब्रियम कन्डिसनमा के छ हाम्रो, QD equals to QS छ। डीमा के छ हाम्रो, minus 2P equals to QS हाम्रो कति छ अब 4P minus 5 times 4 भनेपछि 200 भयो यहाँ। ल यति भयो है त। अब त्यसै गरी हाम्रोमा के हुन्छ भन्दाखेरि चाहिँ अब यो 200 यता आयो भने के हुन्छ, 200 यता आयो भने प्लस हुन्छ, 1400 हुन्छ है त। इक्वल्स टु माइनस आयो भने प्लस हुन्छ, यता हुन्छ 6P हुन्छ। देयरफोर नयाँ प्राइस कति आयो त हाम्रो भन्दाखेरि चाहिँ अब नयाँ प्राइस आयो हाम्रो 1400 डिभाइड बाई 6 गरौँ, 20 रुपिज 233.33 आयो त, नयाँ प्राइस आयो। त्यसै गरी नयाँ क्वान्टिटी कति आयो भन्दाखेरि चाहिँ नयाँ क्वान्टिटी आयो हाम्रो, यसमै लगाइदिउँ नि त, अब जुनमा लगायो भने एउटै कुरा हो, 23 माइनस 50 भनेपछि हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ यो सल्भ गरेर हेरौँ। अब यो हाम्रो 233.33 minus 50 into 4 गरौँ भनेपछि 733.32 भन्ने हाम्रो युनिट आयो। भनेपछि यसलाई ट्याक्स लगायो भने चाहिँ यस्तो खालको असर पर्ने रहेछ है त। प्राइस पनि बढ्ने, प्राइस पनि हाम्रो कति हुने रहेछ, 233 हुने रहेछ है। हाम्रो क्वान्टिटी पनि कति हुने रहेछ, 733.32 हुने रहेछ। भनेपछि क्वान्टिटीमा पनि झर्ने रहेछ, प्राइस चाहिँ बढ्ने रहेछ है। प्राइस के गरी सरकारले ट्याक्स लगाइदियो भने क्वान्टिटी झर्ने रहेछ, कम हुने रहेछ, प्राइस चाहिँ बढ्ने रहेछ भन्ने कुरा हामी यहाँबाट बुझ्यो है त। एक्जाममा तपाईँहरूलाई यस्तो खालको क्वेसन दियो भने चाहिँ कन्फ्युजन नहोला। जहिले पनि त ट्याक्स पैसा लगाएर कहाँ लगाउने भन्दाखेरि चाहिँ क्वान्टिटी सप्लाइडको पी माइनस गरिदिने है, ट्याक्स लगायो भने जहिले पनि। यो त हाम्रो सजिलो छ, यो यसमा हामीलाई केही गाह्रो भएन। अब हामी 11 नम्बरमा के छ, 11 नम्बरमा यसरी हेर्छौँ। फ्रम the specific function हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ हामीलाई सप्लाई फङ्सन दिएको छ, यहाँबाट हामीलाई सप्लाई स्केड्युल निकाल्नु पर्ने छ, सजिलो कुरा हो। सप्लाई कर्भ निकाल्नु पर्ने छ, खासै गाह्रो छैन। अब यहाँहरू है, अब तपाईँहरूलाई अब यो के छ भन्दाखेरि यो केसमा चाहिँ तपाईँहरूलाई के दिएको छ भन्दाखेरि कन्फ्युजन होला तपाईँहरूलाई। अब यहाँ त अब इक्विलिब्रियम दिएकै छैन सर, कसरी गर्ने भन्नु होला। फेरि इक्विलिब्रियम चाहिँदैन है। तपाईँहरूलाई के भन्छ भन्दाखेरि सुरुमा सप्लाई स्केड्युल, सप्लाई टेबल बनाऊ भनेको, स्केड्युल भनेको टेबल है, फेरि कन्फ्युज होला एक्जाममा। स्केड्युल भनेको टेबल हो जहिले पनि है। सप्लाई टेबल बनाऊ भनेको सप्लाई टेबल त नम्बर हालिदिनु नि है। प्राइस, अब प्राइस पनि दिएको छैन, के पनि दिएको छैन। नम्बर तपाईँले अब 2 4 5 6 2 4 8 10 पनि हालिदिनु मिल्यो, 1 2 3 4 5 पनि गरिदिनु मिल्यो, जति पनि गरिदिनु मिल्यो। त्यो पोइन्टहरू हालेर ग्राफ बनाउने है, त्यो पोइन्ट हालेर ग्राफ बनाउने। अब what thing have been keep constant in the given supply function, यो त हामीले पढिसकेको कुरा हो। यो सप्लाई फङ्सनमा के कुरा चाहिँ कन्सट्यान्ट हुन्छ भन्दाखेरि चाहिँ प्राइस बढ्दै गएको बेला के हुन्छ, सप्लाई पनि बढ्दै गएको छ भनेपछि प्राइस अफ कमोडिटी बाहेक अरू सबै डिटर्मिनेन्टहरू चाहिँ यहाँ कन्सट्यान्ट छन्। अब डिटर्मिनेन्ट अफ सप्लाई त हामीले पढेको छ नि त, के कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यहाँमध्ये पनि प्राइस चाहिँ प्राइसलाई छोड्ने, प्राइस बढ्दाखेरि सप्लाई बढिरहेछ, प्राइस चाहिँ केही भन्नु भएन। फेरि तपाईँले एक्जाममा के लिनु पऱ्यो भन्दाखेरि determinant of supply except price of commodity है त। यहाँ प्राइस अफ कमोडिटी बाहेक अरू डिटर्मिनेन्ट अफ सप्लाईहरू सबै चाहिँ के हुन्छ, कन्सट्यान्ट हुन्छ यहाँ है। अब के छ अर्को भन्दाखेरि what is the minimum price that this producer can must be offer to introduce supply छ भनेपछि एउटा मिनिमम प्राइस कति हो त जहाँदेखि चाहिँ उसले सप्लाई सुरु गरोस् त है। यो केसमा चाहिँ एउटा मिनिमम प्राइस कति हो त जहाँदेखि चाहिँ उसले सप्लाई सुरु गरोस् त, जहाँदेखि चाहिँ उसले सप्लाई सुरु गरोस् त भन्दाखेरि चाहिँ यसो आफूले हेर्दै मिल्यो नि त। जस्तै म पीको ठाउँमा 0 हालेर हेरौँ त, पीको ठाउँमा 0 हाल्यो भने क्वान्टिटी 0 भयो, क्वान्टिटी सप्लाई 0 भयो, त्यहाँ क्वान्टिटी सप्लाई 0 भयो नि त भनेपछि मिलेन। पीको ठाउँमा 1 हालेर हेरौँ भनेपछि 20 इन्टु 1 भनेपछि यहाँ अब के हुन्छ, 1 हाल्ने बित्तिकै के हुन्छ, यो क्वान्टिटी सप्लाई कति भयो, 20 हुने भयो। भनेपछि 0देखि माथि जति हाल्दा नि हुन्छ, 0देखि माथिको भ्यालु हाल्ने बित्तिकै उसले सप्लाई सुरु गर्न पायो है। उसले सप्लाई सुरु गर्नलाई 0भन्दा माथिको भ्यालु हुनु पऱ्यो, एटलिस्ट 1 हुनै पऱ्यो भन्न खोजेको मैले है। 0.1 पनि पाएँ तर एटलिस्ट 1 भन्दै या 0भन्दा माथि भन्दै एक्जाममा चाहिँ है। अर्को छ what is the nature of supply curve. यसको नेचर कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ कस्तो हुन्छ नेचर, लिनियर हुन्छ कि नन लिनियर। तपाईँले ग्राफ बनाएर हेर्ने, ग्राफ बनाउँदाखेरि यसको लिनियरै आउँछ है, लिनियरै आउँछ, त्यही भएर यसको चाहिँ लिनियर सप्लाई फङ्सन हुन्छ यो भन्दैन। सक्यो, 11 नम्बर सक्यो है त, खासै गाह्रो छैन। तपाईँलाई गाह्रो लाग्छ गरिदिनै पर्छ भने कमेन्टमा लेख्नु होला, म गरिदिन्छु यसको है। अब आयो हाम्रो 12 number, let the demand function दिएको छ, सप्लाई फङ्सन दिएको छ, हामीलाई सरप्लस प्रोड्युसर टोटल सरप्लस निकाल्नु छ, सजिलो छ, खासै गाह्रो के पनि छैन। यो हामीले सेम अगाडि 1 नम्बरको जस्तै हो, सेम यो 1 नम्बर सुरुमा गरेको जस्तै हो, त्यही भएर यो खासै गाह्रो छैन। तपाईँले यहाँबाट निकाल्नु पर्ने कुराहरू तपाईँलाई थाहै छ। सुरुमा इक्विलिब्रियम प्राइस निकाल्ने, क्वान्टिटी निकाल्ने है, त्यसपछि अगाडि बढ्दै जाने, सजिलो छ, खासै गाह्रो छैन है त। त्यही भएर अब हाम्रो यो कम्प्लिटली युनिट 2को न्युमेरिकल पनि कम्प्लिटली सकिसकेको छ। यहाँसम्म तपाईँलाई भिडियो कस्तो लाग्यो यसो कमेन्ट सेक्सनमा लेख्नु होला। अनि सब्सक्राइब चाहिँ धेरैले हान्नुभएको छैन है, सब्सक्राइब चाहिँ हान्नु हान्नु, किनकि धेरै इम्पोर्टेन्ट कुराहरू, धेरै इम्पोर्टेन्ट टपिकहरू हामी अझै कभर गरिदिन्छौँ है। अनि अहिलेसम्म पढ्नुभएको छैन भने आत्तिनु पर्दैन, हामी चाँडोभन्दा चाँडो इकोनोमिक्स जम्मा आठवटा च्याप्टर छ, मजाले सकिन्छ। अब अहिलेसम्म 2 च्याप्टर सकियो है त। जो जसले हेरिदिनु भयो thank you है त अहिलेसम्म।